आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा तपाईहरूमाझ मानव मनको बारेमा संक्षेपमा चर्चा गर्नेछौँ। संसारको समस्त सृष्टि र सृजनाको केन्द्र जहाँबाट उत्पन्न हुन्छ त्यो थलो न त कुनै धार्मिक मन्दिर हो, न कुनै ताजमहल, न कुनै राजमहल। त्यो स्थान हो मानव मन। सृष्टिको सबैभन्दा सूक्ष्म, अदृश्य र रहस्यमय सत्ता। यथार्थमा भन्ने हो भने मनसँग जितेका युद्धहरू, मनसँग हारेका साम्राज्यहरू र मनसँगै हराएका सपनाहरूको इतिहास नै सारा मानवीय सभ्यताको दस्तावेज हो। मन के हो? मन न त आँखाले देख्न सकिन्छ, न त हातले छुन्छ, तर पनि यसको उपस्थितिले जीवनको प्रत्येक पलमा लय, गति र आशय दिन्छ। मन त त्यो शिशिरको साँझ हो जसले पुराना यादहरूलाई भताभुङ्ग पारेर नवप्रभातको सङ्केत गर्छ। कहिलेकाहीँ यति अशान्त बन्छ कि समुद्रको हिलोले आकाशमा गजगजाउने गरी बगाउँछ अनि कतिपय बेला त्यस्तो शीतल सन्तोष दिन्छ जसले स्वर्गको कल्पना समेत तुच्छ तुल्याइदिन्छ। दर्शनशास्त्रमा मनलाई चेतन, अवचेतन र अचेतन मनको रूपमा बाँडिएको पाइन्छ, तर यथार्थमा यी सबै सीमित व्याख्या मात्रै हुन्। मन त त्यस सीमाको पारी उभिएको अन्तहीन यात्रा हो जुन कहिले रहस्यमयमा हराउँछ, कहिले सङ्गीतमा बिलाउँछ, कहिले आँसुमा डुब्छ, कहिले हाँसोमा गुन्जिन्छ। आदरणीय दर्शकवृन्द, मन अनुभूतिको वासस्थान हो। दुःखको घडीमा यिनै अनुभूतिहरूले रुवाउँछ, हर्षको समयमा नचाउँछ। कुनै पुरानो सम्झना, प्रेमको पहिलो स्पर्श या सानो बालकले खसालेको एक थोपो आँसु, यी सबैलाई सञ्चित गर्ने, संरक्षण गर्ने र आवश्यक पर्दा बिउझाउने शक्ति मनमा मात्र छ। केही सम्झनाहरू त मनमा यति गहिरिएर बस्छन् कि जसलाई समयले समेत हटाउन सक्दैन। मानौ मन एउटा वृक्ष हो र ती अनुभूतिहरू उसका पातहरू। हावा चले झैँ यी पातहरू हल्लिन्छन्, कहिले सुखद स्वर, कहिले वेदनाको सुस्केरा। यही कारण हो अनुभूति नहुन्जेल संसार शून्य लाग्छ। मन नहुने हो भने ती दिनहरू के हुन्थे, ती रातहरू के रात हुन्थे, जब हाम्रा हृदयमा स्पर्श हुने कुनै पीडा हुन्थेन भने, कुनै सपना हुन्थेनन् भने। मनलाई कुनै निश्चित दिशा छैन, कुनै बाटो छैन। यात्रामा निस्किएको यात्रु जस्तै हो मन, जुन नक्साहीन यात्रामा कहिले अतीतको गली चाहर्छ, कहिले भविष्यको अनिश्चित राजमार्गमा दौडिन्छ। कतिपय बेला मन आफैसँग लुकामारी खेल्छ, आफ्नो कमजोरीलाई ढाकछोप गर्छ अनि कतिपय बेला आत्मसाक्षात्कारको क्षणमा बग्रेल्ती आँसु पोख्छ। मन कहिले आफैभित्र डुब्छ, कहिले अरूको आँखामा आफैलाई हेर्छ, कहिले गीत बन्छ, कहिले कविता, कहिले उज्यालो सपना बन्छ, कहिले कालो दुःखको स्वप्न। त्यसैले भनिन्छ, मनको गति त घामभन्दा छिटो, छायाभन्दा सहज, आकाशभन्दा विशाल र पृथ्वीभन्दा रहस्यमय हुन्छ। मानव इतिहासलाई निहाल्दा देखिन्छ कि सबै युद्ध, हत्या, षड्यन्त्र र प्रेमका सूत्राधार मन र त्यसले उब्जाएका वासनाहरू नै हुन्। मन कहिले तृष्णामा भौतारिन्छ, कहिले मोहमा बाँधिन्छ। यही त मनको सबभन्दा ठुलो दुर्बलता हो। तर यही वासना नहुँदो हो त बुद्धले निर्वाण पाउँथे, मीरा प्रेममा पागल हुन्थिन्, राजा हिरको लागि बाटो काट्दै गङ्गा पार गर्दैनथे। अनन्त वासनासँग लडेर जितेर वा भित्रै समाहित गरेर नै मनले मुक्ति पाउँछ। वासना मनको त्यस्तो वृत्ति हो जसले मान्छेलाई स्वर्गमा लैजान सक्छ, नर्कमा डुबाइदिन सक्छ। त्यसैले भनेका छन्, मन जित्ने वीर संसार जित्छ। मन बिना प्रेमको अस्तित्व हुँदैन। माया भनेको मनको सबैभन्दा पवित्र अभिव्यक्ति हो। माता पिता सन्तानप्रति, प्रेमी प्रेमिका एकअर्काप्रति, गुरु शिष्यप्रति, जननी जननी भूमिप्रति यो सम्पूर्ण सम्बन्धहरूको आधार मनकै अभिन्न हिंसा हो। प्रेममा मन कहिलेकाहीँ यति विचलित हुन्छ कि तर्क, न्याय, स्वार्थ, धर्म, समाज यी सबैभन्दा माथि उठेर हृदयको आवाज सुन्छ। यही कारण हो प्रेमका कथाहरू युगौँ युगसम्म अमर रहन्छन्। शकुन्तला, दुष्यन्त, लैला मजनु, हिरा राजा जस्ता कथाहरूमा मनको व्याकुलता प्रष्ट देखिन्छ। प्रेममा मनले ईश्वरलाई समेत भुल्छ, समय र दूरीलाई लत्याउँछ। मनको पीडा। मनमा पीडा हुँदा शरीरले अनुभूति गर्छ। तिमी मुस्कुराइरहे पनि भित्र कतै जलिरहेको हुन्छ। आँखाले धोका दिन सक्छ, ओठले नाटक गर्न सक्छ, तर मनसँग मुखौटा लगाउन सकिँदैन। मन दुखेर कहिले पनि चिच्याउन सक्दैन।
बरु मौन भएर झुल्किएको बादल झैँ घुमिरहन्छ। यही मौनताभित्र कतिवटा चिहानहरू गाडिएका हुन्छन् जुन कसैले पनि देख्न सक्दैनन्। त्यही मौनताले कहिलेकाहीँ कविता बन्छ, कहिले चित्र बन्छ। पीडाले जब मनलाई छोइदिन्छ त्यति बेला मान्छेले कति ठुलो साधक बन्छ भन्ने कुरा भोगेकाहरूलाई मात्रै थाहा छ। मनको असली मुक्ति त अध्यात्ममा छ। संसारका सबै महापुरुषहरू बुद्ध, महावीर, कबीर, नानक, रुमी सबैले मनलाई जितेर त्यसलाई ईश्वर प्रेममा विलीन गरेका थिए। जब मन वासना, मोह, तृष्णाबाट मुक्त हुन्छ तब मात्र मन मौन बन्छ अनि त्यो मौनताबाट उत्पन्न हुन्छ आध्यात्मिक प्रकाश। सत्य, प्रेम र करुणा यी तीनवटा गुणले मात्र मनलाई निर्मल राख्न सकिन्छ। मन नै हो जसले समाज बनाउँछ। मनले बाटो बिगार्छ भने युद्ध हुन्छ, मनले बाटो देखाउँछ भने शान्ति हुन्छ। आज संसारमा देखिएको अशान्ति, हिंसा, अत्याचार यी सबै मनका अधम विचारहरूको उपज हो। यदि हरेक मानवले आफ्नो मनमा बसेका राग, द्वेष, ईर्ष्या, लोभ, मोह हटाएर सत्य र करुणालाई स्थान दिन्थ्यो भने यो पृथ्वी स्वर्ग जस्तो बन्न सक्थ्यो। तर दुर्भाग्य मान्छेले संसार जित्न खोज्छ, मन जित्न खोज्दैन। मृत्यु त शरीरको हुन्छ, तर मन त अमर छ। हाम्रो सपना, सोच, भाव, सृजना यी सबै मनका रङ्गहरू हुन् जुन मृत्युपछि पनि सम्झनामा बाँच्छन्। कोही कलाकार मर्छन् तर उसको मनले लेखेका गीत, चित्र, कविता, साहित्य सदियौँ बाँच्छन्। मन एउटा अद्भुत यात्रु हो जसले कुनै थायी गन्तव्य खोज्दैन। मनलाई वशमा पार्न सकिने हो भने सारा संसार नै आफ्नै हातमा आउँछ। मनलाई जित्नु नै परमवीरता हो। मनलाई वासनाबाट उकासेर प्रेममा, पीडाबाट उठाएर करुणामा, लोभबाट हटाएर सन्तोषमा लगेर बसाल्न सके यही मानव जीवनको सबैभन्दा ठुलो सफलता हो। मानव इतिहासका प्रत्येक उज्याला पृष्ठहरूमा मनको मौन विद्रोह लुकेको छ। त्यसैले त भनिन्छ, मनलाई मनले बुझ्न कठिन छ, अरूले के बुझ्ने।